कक्षा 12 मा अध्ययन गर्नुहुने प्रिय विद्यार्थीहरूको लागि आजको विषयवस्तु मार्फत र कक्षा 12 सोसल स्टडीको एकाइ 4 मा रहेको समाजको विकास र दर्शन भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भने आजको यो विषयवस्तु मार्फत र यस एकाइ 4 मा रहेको समाजको विकास र दर्शन भन्ने एकाइलाई सम्पूर्ण मोस्ट इम्पोर्टेन्ट क्वेसनलाई लिएर उपस्थित भइसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछु। आउनुहोस् आजको विषयवस्तुलाई सुरु गरौँ। सबैभन्दा सुरुमा अति संक्षिप्त उत्तरात्मक प्रश्न भनेर 1 मार्क्सको यति पहिला दर्शन भनेको के हो र दुईमा तपाईले दैनिक जीवनमा दर्शनलाई कसरी उपयोग गर्नुभएको छ एक बुँदामा उल्लेख गर्नुहोस् भनेको छ। सामाजिक विविधता भनेको के हो, सामाजिक विविधताको एक महत्त्व लेख्नुहोस्। नेपालमा कुल कति जात जाति र भाषाहरू रहेका छन्, समानता र समता बीचको एउटा भिन्नता लेख्नुहोस् भनेर त्यो क्रमशः लेख्न सक्नुहुने। यो हाम्रो के भयो 1 मार्क्सको, सामान्य एक वाक्यमा मात्र लेख्नुपर्ने हुन्छ, यसरी लेख्न सकिने। अर्को सामाजिक रूपान्तरण भनेको के हो। अब सामाजिक रूपान्तरण भनेको के हो? सामाजिक रूपान्तरण भनेको समाजको विद्यमान संरक्षण, मूल्य, मान्यता, संस्कृति र व्यवहारमा आउने आधारभूत एवं सकारात्मक परिवर्तन। धार्मिक विविधता भनेको के हो? है, धार्मिक विविधता भन्नाले कुनै पनि समाज वा देशमा विभिन्न धर्म तथा आस्था मान्ने मानिसहरूको सह अस्तित्व रहनु नै, अर्थात् एउटै समाजमा हिन्दू, बौद्ध, इस्लाम, इसाई, किराँत लगायतका विभिन्न धर्मावलम्बीहरूको बसोबास हुनु नै धार्मिक विविधता हो। अब अर्को छ धार्मिक विविधता भनेको के हो? नेपालमा सान्दर्भिक धार्मिक विविधताहरूको महत्त्व 8 बुँदामा लेख्नुहोस् भनेको छ। पहिला परिभाषा, जुन अगाडि धार्मिक विविधता भनेको के हो त्यो हेरिसकेका छौँ। त्यसपछि 8 बुँदामा लेख्नुपर्ने हुन्छ, क ख गरेर त्यो 8 बुँदा लेखिदिएको छु। त्यो 8 बुँदाको महत्त्व तपाईँले पढ्नुहोला। सामाजिक सद्भाव कायम गर्न, सांस्कृतिक समृद्धि ल्याउन र धार्मिक सहिष्णुता विकास गर्न, लोकतान्त्रिक मूल्य प्रबन्ध गर्न, पर्यटन विकास योगदान पुर्याउन र आपसी सम्मान र भाइचारा बढाउन, राष्ट्रिय एकता बलियो बनाउन, नैतिक शिक्षा र मानवीय मूल्यको विकास गर्न भनेर लेखिसकेका छौँ। अर्को छ नेपालमा सामाजिक रूपान्तरणका लागि वर्तमान समयमा भइरहेका कुनै 5वटा प्रयासहरूको प्रभाव लेख्नुहोस् भनेको छ। त्यसरी पहिला सामाजिक रूपान्तरण भनेको के हो लेख्ने, अगाडि भने जस्तै भयो। त्यसपछि 5वटा के लेख्ने, हाम्रो प्रयासहरूको प्रभावहरू लेख्नुपर्ने हुन्छ। समावेशी, सबैको सहभागिता, शिक्षाको जोड, प्रविधिको प्रयोग, स्वास्थ्यमा पहुँच, सरसफाइ र वातावरण भनेर यसरी 5 बुँदामा लेख्नुपर्ने हुन्छ। सामाजिक सद्भाव कायम गर्न दर्शनलाई कुनै 5वटा उपयोगिताहरू उल्लेख गर्नुहोस् भनेको छ। पहिला दर्शन भनेको के हो त्यो लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि सामाजिक सद्भाव कायम गर्न दर्शनलाई निम्न 5 उपयोगिता रहेका छन् भनेर 5 उपयोगिता भनेर लेखेका छौँ। है, त्यो 5 उपयोगिता लेखेर एक एक वाक्यमा मैले व्याख्या गरिदिएको छु, त्यो पढ्न सक्नुहुनेछ। अर्को छ नेपालमा सामाजिक रूपान्तरणबाट आएका 5-5वटा सकारात्मक र नकारात्मक प्रभावहरू। पहिला नेपालमा सामाजिक रूपान्तरणका नकारात्मक प्रभावहरू र त्यसपछि नेपालमा सामाजिक रूपान्तरणका नकारात्मक प्रभावहरू, पहिला सकारात्मक र त्यसपछि नकारात्मक प्रभावहरू बारेमा लेख्नुपर्ने हुन्छ। अर्को के लेख्ने, जीवन दर्शनको अर्थ उल्लेख गरी यसको कुनै 4वटा विशेषताहरू लेख्नुहोस् भनेको छ। 4वटा विशेषता लेख्ने। पहिला सुरु के लेख्ने, त्यो जीवन दर्शन भनेको के हो र त्यसो जीवन दर्शनका 4वटा विशेषता लेख्ने। उद्देश्यपूर्णता, मूल्य र आदर्शमा आधारित, व्यवहारिकता, व्यक्ति र समाजमा जोड्ने भनेर यो 4 बुँदा लेखेका छौँ। त्यो 4वटा बुँदाको भित्रको मुख्य मेन मेन पोइन्ट चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ, त्यो लेखिसकेका छौँ। अर्को प्रश्न तपाईँले यहाँ दिएको छ, शिक्षा र सूचनामा पहुँच वृद्धि समुदायमा ल्याएको परिवर्तनहरूलाई चर्चा गर्नुहोस् भनेको छ। है, त्यसबारे तपाईँले लेख्न सक्नुहुन्छ। है, कुनै यो प्रश्न आयो भने एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ। शिक्षा र सूचनामा चाहिँ पहुँचको वृद्धि चाहिँ समुदायमा ल्याएको परिवर्तनहरूको चर्चा गर्नुहोस् भने अब के के छ शिक्षा र सूचनाको बारेमा, त्यस पहुँचको बारेमा हामीले गर्नुपर्ने हुन्छ भने यसरी लेख्न सक्नुहुनेछ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को सोसल स्टडी समाजको विकास र दर्शन भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। अब नेक्स्ट एकाइ 5 को भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।